सम्पूर्ण दर्शकवृन्दहरू राधे राधे। 2083 सालको सम्पूर्ण दर्शकवृन्दमा हार्दिक मङ्गलमय शुभकामना। 2083 साल यहाँका लागि शुभ रहोस्, यहाँका आँटे ताकेका कामहरू परिपूर्ण हुन् भन्दै 2083 सालको वैशाख सङ्क्रान्ति मेष सङ्क्रान्ति फल कुन नक्षत्रलाई कस्तो छ यस विषयमा हामी यस भिडियोमा जानकारी लिएर उपस्थित भएका छौँ। यहाँहरूले श्रवण गरिदिनुहोला। पहिलो रहेको छ रोहिणी नक्षत्र। रोहिणी नक्षत्र ओ बा बी बु यी चारवटा अक्षरबाट यदि यहाँहरूको नाम उच्चारण हुन्छ भने यहाँहरूको बायाँ हातमा सङ्क्रान्ति चक्र परेको छ, भैक्षम फल छ, यहाँहरूलाई अशान्ति हुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँहरूले पनि स्वस्ति शान्ति गर्नुहोला। यसै गरी अर्को नक्षत्र रहेको छ मृगशिरा नक्षत्र। बे बो का की, बे बो का की यी चारवटा अक्षरबाट यदि यहाँहरूको नाम उच्चारण हुन्छ भने यहाँहरूको पनि बायाँ हातमा सङ्क्रान्ति चक्र परेको छ, भैक्षम फल छ, यहाँले पनि स्वस्ति शान्ति गर्नुहोला। यसै गरी अर्को रहेको छ आद्रा नक्षत्र। आद्रा नक्षत्रमा कु घ ङ छ यी चारवटा अक्षर, कु घ ङ छ यी चारवटा अक्षरबाट यदि यहाँहरूको नाम उच्चारण हुन्छ भने यहाँहरूलाई पनि सङ्क्रान्ति चक्र बायाँ हातमा परेको छ, भैक्षम फल छ, यहाँले पनि स्वस्ति शान्ति गर्नुहोला। यसै गरी अर्को रहेको छ पूर्वभाद्रपदा नक्षत्र। से सो दा दी, से सो दा दी पूर्वभाद्रपदा नक्षत्र यी अक्षरबाट नाम उच्चारण हुन्छ भने यहाँहरूको बायाँ पाउमा सङ्क्रान्ति चक्र परेको छ, कष्ट फल छ, यहाँहरूले पनि स्वस्ति शान्ति गर्नुहोला। यसै गरी अर्को रहेको छ उत्तर भाद्रपदा नक्षत्र। उत्तर भाद्रपदा नक्षत्र दु थ झ य यो अक्षरबाट नाम उच्चारण यहाँहरूको हुन्छ भने यहाँहरूको पनि बायाँ पाउमा सङ्क्रान्ति चक्र परेको छ, यहाँले पनि स्वस्ति शान्ति गर्नुहोला। यसै गरी अर्को नक्षत्र रहेको छ रेवती नक्षत्र। रेवती नक्षत्रमा दे दो चा ची, दे दो चा ची यी चारवटा अक्षरबाट यहाँहरूको नाम उच्चारण हुन्छ भने यहाँहरूलाई पनि बायाँ पाउमा सङ्क्रान्ति चक्र परेको छ, यहाँहरूलाई पनि कष्टको फल छ, यहाँले पनि स्वस्ति शान्ति गर्नुहोला। यसै गरी अर्को भ्रमणमको फल छ। भ्रमणले कहिलेकाहीँ राम्रै किसिमको लाभ पनि गराउँछ र कहिलेकाहीँ अलिकति नराम्रो फल पनि यसले प्रदान गर्ने गर्दछ। त्यसैले अश्विनी नक्षत्र चु चे चो ला, चु चे चो ला अश्विनी नक्षत्र, यस नक्षत्रबाट यहाँहरूको नाम उच्चारण हुन्छ भने यहाँहरूले पनि दक्षपादी दायाँ पाउमा परेको कारणले गर्दाखेरि कहिलेकाहीँ व्यर्थ भ्रमण गराउन सक्छ, स्वस्ति शान्ति गराउँदा राम्रो हुन्छ। यसै गरी ली लु ले लो यी चारवटा अक्षर भरणी नक्षत्रमा पर्छन्। यदि यहाँहरूको नाम ली लु ले लो भरणी नक्षत्रबाट यदि नाम उच्चारण हुन्छ भने यहाँहरूको पनि दायाँ पाउमा भ्रमणम छ। भ्रमण त्यति धेरै नराम्रो त होइन, तर कहिलेकाहीँ व्यर्थ भ्रमण गराउन सक्छ, स्वस्ति शान्ति गराउँदा राम्रो हुन्छ। यसै गरी कृतिका नक्षत्र अ इ उ ए, अ इ उ ए कृतिका नक्षत्रमा दक्षपादी भ्रमणम दायाँ पाउमा परेको छ, भ्रमण छ। त्यसै कारणले गर्दाखेरि यहाँहरूले पनि यस नक्षत्रमा यदि नाम उच्चारण हुन्छ भने यहाँहरूले पनि स्वस्ति शान्ति गर्न सक्नुहुनेछ। अब यो सङ्क्रान्ति शान्ति कसरी गर्ने, कुन प्रकारले सङ्क्रान्ति शान्ति गर्न सकिन्छ त? यदि यहाँहरू घरमा हुनुहुन्छ अथवा घर नजिकै मन्दिर छ भने सर्वप्रथम बिहान स्नान गर्ने, नुहाई धुवाई नित्यकर्म सम्पूर्ण गरिसकेपछि मन्दिरमा जाने, धूपबत्ती गर्ने, भगवानको दर्शन गर्ने, शुभ कर्महरू जस्तै पूजा पाठ आदि इत्यादि गर्ने। मन्दिरमा गुरु हुनुहुन्छ, पण्डितजी हुनुहुन्छ अथवा आफैले पनि यहाँहरूले यदि उच्चारण गर्न जान्नुभएको छ भने स्वस्ति वाचन।
सकेसम्म त यसको विशेष शान्तिको नियम छ, त्यो सम्भव नहुन सक्छ। त्यसै कारणले गर्दाखेरि यहाँहरूले मन्दिरमा, घरमा, जता पनि यदि यहाँहरूसँग पण्डितजी आउनुहुन्छ घरमा भने घरमै पनि स्वस्ति शान्ति गर्न सक्नुहुन्छ, होइन भने मन्दिरमा गएर स्वस्ति वाचन गरेर गुरु मलाई सङ्क्रान्ति चक्र परेको छ, मलाई स्वस्ति वाचनको साथमा सङ्क्रान्ति चक्रको शान्ति गराइदिनुहोस् भनेपछि गुरुले स्वस्ति वाचनद्वारा जल अभिषेक गरेर स्वस्ति शान्ति गरिदिनुहुन्छ। यसै गरी नवग्रहका मन्दिरहरू छन्। भगवान शिवजीको मन्दिर छ भने शिवजीको मन्दिर नजिकै गएर शिवजीको रुद्राभिषेक भएको जलले जलाभिषेक गर्दाखेरि, भगवान शिवजीको रुद्री भएको जलले अभिषेक गर्दाखेरि अझ राम्रो हुन्छ र आफूले नित्य कर्मको पाठहरू गर्न सक्नुहुन्छ। वर्षभरि शुभ कर्म होस्, यहाँहरूका इच्छा आकाङ्क्षाहरू मनोरथ कामनाहरू परिपूर्ण हुन् भन्ने इच्छा गर्नुभएको छ भने यहाँहरूले हनुमान चालिसाको पाठ, भगवान शिवजीको पञ्चाक्षर स्तोत्र पाठ, त्यसै गरी मानस पूजाको पाठहरू गर्न सक्नुहुन्छ। र अरिष्ट ग्रहहरू शान्ति हुन् भन्नको लागि यहाँहरूले नवग्रहको प्रार्थना गर्न सक्नुहुन्छ। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरुस्स शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। यस मन्त्रको प्रार्थना गरेर हातमा फुल लिएर सूर्यादि नवग्रहहरूलाई प्रार्थना गर्न सक्नुहुन्छ र अर्पण गर्न सक्नुहुन्छ। धूपबत्ती लिएर जानुहोला, फुल लिएर जानुहोला, प्रसाद लिएर जानुहोला, अर्पण गरेर धूपबत्ती गरेर गुरुसँग स्वस्ति शान्ति गराएर शुभ आशीर्वादहरू लिन सक्नुहुन्छ। र नयाँ वर्ष प्रवेश गर्दाखेरि यहाँहरूले पहिलो दिनमा भगवानको स्तुति गरेर आराधना गरेर यदि नयाँ वर्षको शुभारम्भ गर्नुभयो भने अवश्यमेव भगवानको कृपाले यहाँका मनोरथ कामनाहरू अवश्यमेव परिपूर्ण हुनेछन्। त दर्शकवृन्द, यिनै जानकारीको साथमा हामी बिदा हुन्छौँ। राधे राधे। 2083 को यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। वस्तु। ओम राधे राधे।